आज जामले चाहिँ वाक्कै लगाइसक्यो यार। कसो के हुँदैछ रे दाइ?
जुलुस छ आज।
आम्मामा है, जनतालाई दुःख दिने कामहरू मात्रै हुन्छ यार। अहिले नि होइन जाममा बसेको यार।
आजै अब आन्दोलन गर्नुपर्ने, कसमै आन्दोलन गर्नेहरूलाई चाहिँ के भन्छु भने नि, काम छैन अरू,
जुलुस जुलुस अन्त त्यही त काम छैन,
फ्लाइटै मिस भयो।
त्यही त नि। भन्देऊ न अझै फर्स्ट पकाइदेऊ न खातेहरूलाई
होस्, अहिले के के निस्किनु
भन्नै पर्छ नि।
जस कस्तो अब अरूहरूको पनि उयो हो नि त, अरूहरूको टाइम पनि भ्यालु गर्नु परेन। अब गर्नु कि त अब मजाले ठाउँमा गर्नु नि, बाटो साटो सबै छेकेर नि यहाँ आइपुग्नु कति एक घन्टा लाग्यो होला एयरपोर्ट आइपुग्नु।
त्यही भएर पार्टीहरू चाहिँ मलाई मन पर्दैन, सिधै कुरा। जुलुस जुलुस गर्छ, घन्टाको जुलुस यहाँ।
देश सपार्नेले जुलुस गर्दैन छिक्ने, देश बिगार्नेले जुलुस।
त्यही त, देश सपार्नेले जुलुस गर्दैन, देश बिगार्नेले मात्रै जुलुस गर्छ है। यो चाहिँ
अब त्यो जुलुस गर्नेहरू पनि अब हेर्दैछ भने भिडियो नै तपाईँहरूलाई नै भयो।
डाइरेक्ट भनेको, हाउडीमा हिँड्नेहरूलाई भनेको। फाइनली फ्लाइटको टिकट पायो, हामी जाँदैछौँ। तर हामी टुक्रा टुक्रा गर्दै जाँदैछौँ, दुईजना अगाडिको फ्लाइटमा, दुईजना पछाडिको फ्लाइटमा, त्यसरी जाँदैछौँ। जसो तसो जानै पर्ने हुन्छ हामीलाई, किनभने आज हामीलाई सुन्या पारुहाङ भेटाउनै पर्ने, भ्याउनै पर्ने छ जसरी भए पनि। फेरि आजै सो हो, आजै सो सिद्धाएर फेरि रातारात गाडी चढेर चितवन पनि जानु पर्ने। केटाहरू त टिकट पाएको छैन, अब एयरपोर्टमा बसिरहेको छ। ल मेरो दाइ, मेरो आजको भर्खरै ल्यान्ड भयौँ अनि यहाँ विराटनगरसम्मको मेरो आइया बच्चाले चाहिँ। दाइ तपाईँको शुभ नाम के पर्यो, आफै भनिदिनु पर्यो।
मेरो नाम Saurabh Tamang,
Saurabh Tamang, civil engineer.
Civil engineering फिल्डमा छु अहिले।
जन्ती आउनुभएको रहेछ साथीको बिहेमा, जस रमाइलो रमाइलो गरेर जानु न।
ओके, thank you.
ल ल ओके। ल गाइज है, भर्खर आइपुग्यौँ हामी विराटनगर है। यहाँ अलिअलि गर्मी गर्मी रहेछ। अब अहिले लगभग 2:30 बजिसक्यो है। अब कति बेला साउन्ड चेक गर्ने हो, केटाहरू कति बेला आइपुग्छ, कति बेला गएर साउन्ड चेक गर्नु। मेरो हो दाइ, thank you. होइन त्यही हो, के भनेको भतिज?
डाइरेक्ट साउन्ड चेक गइदिउँ है।
डाइरेक्ट त्यही हो अब। ल हाम्रो धरानसम्म जाने गाडी चाहिँ हाम्रो यहाँ ब्रदर छ।
ए मेरो अझै दुई शब्द बाँकी छ।
ए भन त।
फेरि पनि त्यही जुलुस गर्नेहरूलाई काम छैन,
ए हो, काम छैन त्यही त। के जुलुस गरेको डो आउँछ होइन?
अन्त जतिमा अब हेर्नु त हाम्रो कति टाइम वेस्ट भयो, पैसा नि अलिअलि खर्च भयो।
दादा बिस्तारै जाउँ ल, रेस्ट नखेलिकन। Welcome to Dharan guys. ल धरान आइपुगेँ फाइनली। आमामा यार कति बज्यो अहिले? 4:14 भएछ अहिले। ठिक छ, अब भ्याइन्छ जसो तसो। भतिज डाइरेक्ट होइन?
डाइरेक्ट म त जाने पनि जोड दिनु पर्ने छु।
त्यही हो। के हो यार, ओभर भएर फेरि रात नभन्ने होस्।
फेरि रातभरि ट्राभल,
होस् होस् होस्, भन्दा भन्दा ह्याङ भइसक्यो हो रातभरि।
बाटो सोच्दै कि लाग्छ।
बाटो सोच्दा पनि
बसमा अरे होइन त्यो पनि आज त
ल्याबिस बसमा जाने हो नि त नि हौ। बसमै कम्फर्टेबल हो क्या भतिज? सिधै पछाडि ल, सिधै पछाडि। ल यहीँबाट, यहीँबाट, यहीँ। भयो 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 भयो।
खोइ अरू।
अरू आउँदैछ नि, कोही उडेकै छैन। के छ केटा हो? जेनिस, तिमी जेनिस होइन?
हजुर हजुर दाजु,
आम्मामा अर्कै भइसकेको छ त, तिमी त चिन्नै गाह्रो भएछ त। के छ हौ मिलन दाइ, डटपट ठिक छ नि होइन? आइपुग्यौँ है जसो तसो।
ल ल ल राम्रो यार। अब आज आगो बाल्नुपर्छ। हिजो दुईजनासँग मात्रै फोटो खिच्यो, तिनजनासँग खिच्नु पर्छ।
ल आज ओ फर्स्ट लटमा उडेर आउने मान्छे कस्तो भयो अघि? साउन्ड चेक भयो ड्रमको?
भयो नि, ट्याङट्याङ भयो।
ए अब ड्रम र बेसको गर्नुपर्छ ल।
त्यहाँदेखि अब दुईजना मात्रै आज सबैलाई।
ल ल यहाँ चाहिँ हाम्रो यो हल्का कल्चरल प्रेजेन्टेसन पनि हुँदैछ त्यहाँ है, हल्का यसो। यो चाहिँ हाम्रो बास्केटबल खेल्ने उयो हल है, फेरि इन्डोर। ल भर्खरै साउन्ड चेक सकेको, साउन्ड चेक गर्दा गर्दै मान्छेहरू टन्नै आइसकिसकेको छ है। अब आउने क्रम जारी नै छ, प्रोग्राम कार्यक्रम सुरु भएको छैन। त्यही हो, म चाहिँ झरेको अहिलेलाई। राइट, लु घर पनि आयो एकैछिन मिलिक्क रिप्याक गर्नु। फुपू ठिक छ, डेमा लु।
रेडी हो आज सुम्निमा पारुहाङको लागि?
सुम्निमा पारुहाङको लागि, छोराहरूको लागि रेडी नै भएको छु। म 5 बजीदेखि रेडी छु, तर जानै पाएको छुइनँ। के हो यस्तो?
हामी त भर्खरै आउँदैछौँ।
होइन।
पुनः सर, फोन चाहिँ कसरी उठ्नु भएन हौ तपाईँको? लु आमा पार्टीहरू, आज छोराहरूको प्रस्तुति हेर्नै पर्यो।
पर नि त नानी।
लु मजाले जानुहोस्, अहिले हामी बिस्तारै आउँछौँ।
तिमीहरू नगई त हामीले के हेर्ने होइन?
सुरुमा तपाईँहरू गएर बसेको नि त भिडभाड छ कि?
अनि छोराहरू छ र त हेर्नु।
ल।
अरूहरूको पनि हुँदैछ नाच गानाहरू।
अहिले भइसक्यो, सुरु भइसक्यो।
नाटकहरू देखाउँदैछ।
हो, ढोका चाहिँ बन्द गरेर छोड्ने ल।
ल ओके ओके। के छ देवराज ओइ?
ठिक छ।
तँलाई त चिन्नु गाह्रो भयो त ओइ।
कसरी चिन्नु गाह्रो भयो?
साला लुक चाहिँ चेन्ज भएछ तेरो साला। उयसमा सामाजिक कार्यमा हिँड्नु थालिस् त नि।
हिँड्नु परेन, फलो गर्नु पऱ्यो नि होइन?
हँ? पर नि, कहिले आयो तेरो बुद्धि यस्तो यार केटा?
6-7 महिना भयो भनिदिउँ न।
ठिक छ, अर्गनाइजर भोलिन्टियर, ल ठिक छ, ठिक छ केटा।
साथीको लडाक्कसँग दामी भएर चाहिँ स्टेज फर्काइदिनु पऱ्यो।
ल ल ल, हामी पनि के केटाहरूलाई पुनहरूलाई लिन आएको। ल ल, आम्मामा, यसले त नछोड्ने भयो त हौ।
सुत्नु पाइँदैन, रेस्ट पुग्दैन, यही हो रिफ्रेसर अब।
है, ठिक छ।
अब
यो चाहिँ मन पऱ्यो है।
नछु।
मेरो जस्तो लागेको नि।
आइज, रिफ्रेस बनाइदिन्छु तँलाई पनि। रिफ्रेस भइस्, चङ्गा हो न हल्का।
चङ्गा।
रिफ्रेस।
छगु।
हजुर।
गरिबको घरमा आएको।
गरिब यस्तो मैले आलिसान महल कहीँ देख्दिनँ अहिलेसम्म।
ला, यो त ओभर भन्यो क्या, ओभर भन्यो। हे पो, ल ठिकै छ।
तपाईँले अपोजिटमा सोध्नु भयो नि त।
के अरे?
तपाईँले अपोजिटमा सोध्नु भयो नि त।
होइन, ठिक छ, छगुले यस्तो भन्दो रहेछ भनेर आज बुझेँ।
अनि किन जिस्केको? अनि अस्ति पनि मैले भात दिएँ कि भात पनि नखाइदिएको क्या घरमा।
ए, म तपाईँसँग थिएँ त्यतिखेर, ए खाना खाँदा त यहाँ मैले खाएर
तेरो सजाइ नै अब यो चस्मा लगाएर बजार। सजाइ नै यो।
यो गुच्चा।
गुच्चा।
थट, कहाँ गुच्चा लगाएर?
टिका।
गुच्चा गुच्चा खेल्ने क्या?
रेस्ट पुग्यो त छगु?
रेस्ट कहाँ छ रेस्ट खै? ल यो लगाऊ।
ल ल।
साँच्ची त छ क्या अझै?
लाउदिन है।
माल छ अझै।
कस्तो माल हौ?
छ हौ, छ मुला।
तपाईँको त्यो सबै टाँसिएर आएको माल मेरो यहाँ।
यो त्यो होइन क्या, यो फ्री रिफ्रेसर मात्रै हो। कस्तो चिसो भयो होला है। यति भएपछि त छगुले त आज मारिहाल्यो नि हौ मासला।
ठिक छ, ढल अब।
ढलो ढलो।
के तपाईँहरू ढल्नु रेडी हो?
फेरि फेरि एकचोटि फेरि।
के तपाईँहरू ढल्नु रेडी हुनुहुन्छ?
ओभर लाग्यो त।
साँच्चीकै ढल्छ तर्सेर तर।
कुन बजाइदिनु?
तपाईँतिर भएर म नाच्छु कि।
अहिले चाहिँ यहाँ हल्का प्याकिङ हुँदैछ है। अब एकैचोटि भरे यहाँ सुम्निमा पारुहाङ यहाँ सो सिद्धाउनु बित्तिकै रातारात जाने हो। अनि त्यही भएर एकैचोटि प्याकिङ गरिआएको। फेरि एकलट मेरो घर आइन्छ होला एकछिन यहाँ सो सिद्धाएर, अनि सबैजना यहीँबाट जान्छ होला। के रेडी हुँदै हो? क्या त छोराहरूको कार्यक्रम हेर्नै पर्यो।
अब हेर्नु पर्यो नि।
पहिलोपटक होइन?
अँ।
ल ठिक छ है, म एकदम खुसी छु है आज चाहिँ। ड्युटी सकाएर आउनुभएको अहिले? मम्मीहरू त गइसक्नुभयो। यहाँ भएर निस्किनै भयो।
यहाँभन्दा हेन्सी कति हुनु?
त्यस बाउले यो छालाको गोल्ड स्टार चाहिँ जोगाएर राख्नु भएको छ अहिलेसम्म।
कहाँ जोगाउँछ हौ? यो त कति गोल्ड स्टार फाटिसक्यो।
आम्मामाम। यो अन्त हौ लुक्स बाउ, यो चाहिँ कहिलेसम्म बनिसक्छ हौ?
यो 6-7 दिन लाग्छ।
है। ल गाइज है, अब हाम्रो ममहरू चाहिँ सबैजना हाम्रो कार्यक्रम हेर्नु जानुभएको छ सुम्निमा पारुहाङ। अनि हाम्रो चाहिँ अहिले त्यहाँ जानुपर्ने टाइम अझै छ। अनि अघि खाना खाएको आएर घरको खाना होइन चित्तै बुझेन। अनि फेरि यहाँ आएर चाहिँ यसो के के भोक लाग्यो क्या, पर्खिँदा पर्खिँदा के खाम के खाम भएर हल्का कुकिङ हान्दैछु, फेरि खाएर जान्छु। फेरि गेट अफमै क्या, आजको गेट अफमै क्या।
के भयो अरे? यहाँनिर हाम्रो सेफ, मास्टर सेफ मन्नुम्यानले हल्का अन्डालाई तनाव, अन्डालाई
गर्दा भोक लाग्यो कि
अन्डालाई बुली गर्दैछ यसले।
अघि ह्याप्स खाएर पनि यसो टपट गरेको क्या।
म पनि खान्छु।
अब आजको सुम्निमा बाजेहरूको लागि फुर्का।
ए हो, लगाइदिनु भएको?
बाबु सुनाखरी।
छैन अर्को म लाउँछु नि।
सुनाखरी कहाँबाट आयो?
ए यो अस्ति नै किनेको लाउने म पुर्णेको झिकिदिन्छु
छ। हो, लगाएर बजाइदिनु।
मर्सुङ्गा भन्छ न?
म मोर्सुङ्गा।
मोर्सुङ्गा दामी बस्छ।
यस्तो हुन्छ। तिमी के हो?
म राई हो काक्स।
के राई हो?
म चामलिङ।
चामलिङ राई। तिम्रो नाम के हो?
ज्ञानदीप चामलिङ राई।
नागरिकतामा के छ?
नभन्ने।
हस्।
दिल्ली स्वर हो।
दिल्ली स्वर लिम्बू ए राई।
दिल्ली स्वर राई हो।
ल नाम भन् त, तँलाई ढुङ्गा हान्ने को हो? नाम भन्, नाम भन् त के हो त्यसको?
ल आउनुहोस् ड्याड, आउनुहोस्। ल एउटा सिट लिएर बसिहाल्नु त ड्याड। ल लाग्दिन लाग्दिन ड्याड। ल अब छोराहरूको कार्यक्रम पहिलोपटक हेर्नु आँट्नु भएको छ, कस्तो लागिरहेछ हौ?
राम्रै लागिरहेछ।
उही छोटा इन्टरभ्यू हान्दा ड्याडको।
अनि कतिको खुसी लागिरहेछ आज?
खुसी नै लागिरहेछ।
ए हो र।
आमाहरू चाहिँ, आमा टोलीहरू चाहिँ अघि हजार हजार जानुभयो।
जाडो खाँदैछ अहिलेसम्म।
5 बजी 5 बजी रेडी भएर बस्नुभएको अरे हाम्रो ठुली ममहरू, पूर्णको मम, हाम्रो ममहरू।
जाडो हुन्छ। अनि उनीहरूको चाहिँ नि सोचाइमा चाहिँ 8 बजेदेखि सुरु हुन्छ, तर त्यहाँ म 8:20मा पुग्दाखेरि होइन 20 मिनट लाग्यो होला मलाई हाके हाके गरेर होइन। 8:20मा पनि डडाङडुङ केही पनि थिएन।
हो र? ल क्याच भइहाल्यो। ल भने
भयो। ल त्यसो भने आज तपाईँलाई रमाइलो लागिरहेछ।
अब हेरौँ, अब पहिलोचोटि तिमीहरू कार्यक्रम हेर्नु जाँदैछु, कसरी बजाउँदो रहेछस्, कसरी गाउँदो रहेछस् है
चाहिँ देखेर मन पराएको सबैले भनेर
होइन।
अनि अब थाहा भइहाल्छ।
ल ल ठिक छ। ल ल वाइल्ड भिड छ जस्तो मैले फिल गरिसकेँ। लु बाबा हिँड्नु।
प्रेसर आइरहेको छ, त्यसैले गर्दाखेरि तपाईँहरू कृपया संयमित भएर बसिदिनु होला। तपाईँ हामी भनेको चाहिँ अब सबैजना दाजुभाइ नै हो। पूर्ण राई भन्ने दाजुभाइको हैसियतमा गीत गायन गरिसक्नुभयो। त्यही भएर दामफल दाजुभाइ दिदीबहिनीको हैसियतमा चाहिँ दर्शक भएर आजको यो समयलाई चाहिँ एन्टरटेन गरौँ।
Alright guys, यहाँ रहेको छ हाम्रो धरानको मेयर साहेब। अनि अलिकति पछाडि यी पूर्णको मम्मी, मेरो मम्मी त्यहाँ हुनुहुन्छ। जाडो भएजस्तो छ आमालाई। यता पूर्णको मम्मी गफ गर्नुहुँदैछ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रहरी, हाम्रो पुलिस, हाम्रो पुरै प्रशासन अनि हाम्रो बाउन्सर्स केटाहरू, दाइहरू सम्पूर्णलाई, each and everyone, thank you for making happen. Thank you. अबको गीतको नाम चाहिँ प्रश्न।
Thank you so much. ब्यान्डको रिप्रेजेन्टेटिभको रूपमा उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ।
ल मजा आइरहेछ ढाका टोपी पहिलोपटक।
Second, second.
Second. अब तिमी मलाई भिडियो गरिदिन्छु है।
हो, एकदमै यो रेयरली देखिने सिन हो। जो अनि पूर्णरायण दाजुभाइहरू एउटै स्टेजमा। अब बाँकी छ समीर राई एन्ड the Paro. यस्ता दुर्लभ अवसर चाहिँ धरानले मात्रै जुराउँदो रहेछ। तिनवटै ब्यान्डहरू, साथमा अन्य ब्यान्डहरू पनि आउनुहुँदै थियो, उहाँहरूलाई एउटै स्टेजमा अनि साथमा हामी पनि त्यो प्रोग्रामको हिस्सा बन्न पाए पनि हामी पनि लक्की फिल गरिरहेको छौँ।
बाँकी रहेको छ। Last but not the least, obviously.
कस्तो लागिरहेछ मलाई खोइ।
ल खोइ मेरो ट्राई गर्नु नि त लु।
हो, त्यो उस्तै त एउटै साइज हो कि होइन, त्यस्तै हो।
होइन बा, यो अलिक टाइट टाइट छ जस्तो लाग्दैछ। एकचोटि ल त। अनि ठ्याक्क भयो नि त यो त। ए लु, तास खेलेर हारेको जस्तो देखेको।
काम गर्दा चाहिँ सही हुने रहेछ।
लु रोड, अब मेरो साहबले यही रोड बनाइदिन्छ कि भनेर सुम्निमा पारुहाङको सो गरेको। बनाइदिन्छ त केटा?
भोलिको पक्का छ बुढो, काकाले बनाउनु पर्ने हुन्छ।
बनिन्छ त रोड?
शङ्खै लाग्छ।
ल अघि स्टेजमा पनि भन्यौँ, भन्नु त हामी सबै दाजुभाइ हो, हाम्रै घरबाट हो त्यो भनेर अँ भनिदिएको।
भनिदिएको। ल पो।
ल।
ल ड्याड, लु अब घर पनि आइपुग्यो है। छोराहरूको कार्यक्रम पनि हेर्नुभयो,
हेरेँ, मेरो टाउको दुखो।
अनुभव भन्नु पर्यो।
अनुभव त तिमीहरूले
अब टाउको त दुख्यो होला, तपाईँ बुढो मान्छे, त्यही माथि यहाँ पक्नु न, एकछिन आउनु न। बुढो मान्छे, त्यही माथि अब त्यही स्पिकरहरूको अगाडि पछाडि मुटु थर्क्यो होला, के भयो होला होइन?
छाती नै थड्क्यो नि, टाउकै थड्क्यो, प्रेसर आइभयो।
होइन, तर कस्तो चाहिँ लाग्यो त त्यो अब सपोर्टहरू सुनेर
ठिकै हो, अहिलेको जेनेरेसन अनुसार चाहिँ नि अब तिमीहरूले मन पराउने पब्लिकहरू चाहिँ रहेछ यस
है? खुसी लागेन?
त्यतिको चाहिँ नि मन परायो भने चाहिँ तिमीहरूको हलो कोदालो चल्छ सधैँ।
चल्छ है? अँ ल ल
तिमीहरूको माग हुन्छ।
ल के ल।
तिमीहरूले हेर्नुको लागि मान्छेहरू भाँडा चाहिँ नि जुठो भाँडा छोडी छोडी आएको रहेछ नि त।
ए हो,
धेरै चाहिँ नि केटीहरूकै चाहिँ नि सहभागिता देखेँ मैले।
ए हो। ल डेमा पूर्णहरूको त तपाईँले हेर्नुभएको, तर हाम्रो चाहिँ हेर्नुभएको थिएन होइन? पहिलोपटक कस्तो लाग्यो हाम्रो चाहिँ?
एकदम A1।
A1 रमाइलो भयो भनेपछि।
रमाइलो भयो। अब फेरि कति, अब के गर्ने?
अब जानु आँटेको नि चितवन, अब पूर्ण हामीसँगै एउटै गाडीमा। इयान, पहिलोपटक दाइको घरमा तिमीलाई स्वागत छ है।
धन्यवाद, तर कतिचोटि आइसक्यो नि त।
ए हो र,
तँ हुँदिनस् घरमा।
म नभए पनि जुली त हुन्छ नि होइन? है जुली त हुन्छ। अनि कस्तो लाग्यो आज छोराहरूको पहिलोपटक कार्यक्रम?
राम्रै लाग्यो।
हो नि,
मुटु मेरो त कस्तो सकिन क्या।
त्यो अगाडिको ढुक ढुक हान्छ नि त, त्यो बुढाबुढी मान्छेहरू कसरी बसिरहेछ होला त्यहाँ सोचिरहेको थिएँ।
अँ। मेरो त यो चक्को मुटु भयो।
लु तपाईँ सिक्नु सारा, हामी पनि जान्छौँ अब है, मुनि छ
खै सिरियल? ल।
है,
सन्चै छ नि त्यो।
अनि सन्चै छ नि। कस्तो भयो त आज हाम्रो सुम्निमा पारुहाङको?
रमाइलो भयो, मजा आयो बजाउनु।
रमाइलो है है आफ्नै ठाउँमा।
एउटा कुरा भन्न चाहन्छु, जुलुस गर्नेहरू काम छैन।
ए अन्त अघि
फेरि क्या मैले त्यही कुरा नै भन्न हान्ने।
जुलुस गरेर क्या हाउडीमा अघि फ्लाइट छुटेर क्या हाउडीमा।
काम खोजेर गर्नु है।
म फ्रस्ट्रेटेड नेपालीहरूलाई सब।
त्यही त
पूर्ण दाईको गीत चाहिँ यस्तै कुरामा हो। म ट्याक्स हान्दिनँ
त्यही त, यस्तै छ है भाइ, गरिब दुःखीको घर है, स्ट्रगल गर्नुपर्छ अब।
ल शुभ यात्रा।
ल
मैले त साँच्ची नै केटाहरूको यत्रो भएको थियो कि हेर्नै पाएको थिइनँ नि त। आज चाहिँ ठिक्क धरानमा
के अरे? भोलि नै हो नि, अब भरे भनौँ न। ओइ कस्तो लाग्यो भन्न त?
Best, One of the best concert
तिमी जान लाग्यो क्या?
of my life हो क्या हो?
होइन, धरानमा हेरेको मध्येमा।
त्यस्तो छ।
लास्ट टाइम नेपथ्यको पनि यस्तो क्राउड थिएन नि, यहाँ त अनि सबै उर्लेको रहेछ। अनि दाजुभाइसँग एउटा फोटो हाल्नु।
म त गाउँले भएर गिद्दी नगर न।
ओ यहाँ आइज।
आफ्नै गाउँलेहरूले फोटो खिच्नु बोलायो भने चाहिँ गिद्दी लाग्छ क्या।
होइन, यसो मेमोरिज नि केटाहरू।
ठिकै छ अब। लु न हौ चल्दिउँ।
मैले पो ढिलो गरेको
तिमीले नै हो ढिलो गरेको, तिमीलाई पर्खेको। ल इयान भाइ ल आऊ त, स्टिपे आइज। ल हाम्रो चितवन जाने गाडी बेडरुम सुत्दा छ त हौ यहाँ त यार। खप्टेर सुत्ने हो दाइ? ए हो, खप्टेर सुत्दैन। यहाँ चाहिँ को छ हौ? ल भइहाल्छ। ल आजको हाम्रो गुरुजी दाइको शुभ नाम के पर्यो?
मेरो निरज राणा।
निरज राणा मगर। ल है, अब यत्रो समयसम्म पर्खिदिनु भयो हामीलाई है। अब हामीलाई एकदम सेफसँगले पुऱ्याइदिनु हुन्छ भन्ने आशा छ। यता चाहिँ हाम्रो क्र्यू मेम्बर हो, पाइलटको ककपिट कि के भन्छ नि भित्र बस्नेहरू क्या। दाइ हजुरको शुभ नाम?
ए मेरो राम चौधरी हो।
राम चौधरी। दाइको?
राहुल विक।
राहुल विक। ल ठिक छ, रमाइलो हुने पऱ्यो। म चाहिँ एकछिन अगाडि आएर इन्जोय गर्दैछु। हामी चाहिँ अब धरानबाट अब निस्किसक्नु आँट्यौँ है। हन्टेड बाटोमा छौँ अहिले चाहिँ हामी। त्यही हो, यतिको नेपालको कन्टेस्टमा यतिको बस ठिकै हो होइन दाइ? ठिकै हो। यता चाहिँ फेरि हाम्रो डिगोस दाइ हो नि, फेरि हाम्रो पूर्ण राई एन्ड दाजुभाइको बेसिस। अनि यता चाहिँ अब तपाईँहरूको आफ्नै बेसिस जाँदैछौँ। ल हाम्रो गुरुजी त चेन्ज भइसकेको रहेछ, तर क्र्यू मेम्बरहरू चाहिँ चेन्ज भएको छैन, त्यही हो। अनि अब हामी चाहिँ चितवन पनि आइसक्यौँ। यो जङ्गल सक्ने बित्तिकै होइन त भरतपुर। ल अलराइट गाइस, ल अब चाहिँ हामी फाइनली चितवन आएर पनि अहिले फ्रेस सेस भएर अब हाम्रो काम के के हुन्छ त्यो गर्नु जान लागेको है, साउन्ड चेकदेखिको यताउति। अनि आज चाहिँ हाम्रो लाइक केयर लिम्बू भाइ, हामी पुनः अनि स्वप्निल दाइहरूको सो छ आज। अनि त्यही हो, तयारी गर्नुपर्ने छ, त्यही हो गाइज है। ल लेडिज एन्ड जेन्टलम्यान है, मेरो चाहिँ भ्लग सिधाइदिनु आँटेको थिएँ, तर सिधाइ पनि सकेको हो होइन। भ्लग सिधाइसकेको, तर सिधाउनुभन्दा अगाडि चाहिँ एकजना मान्छेको अनुहार देखाएर सिधाइदिनु पऱ्यो भनेको।
What's up guys, what's up?
Introduction दिनु पर्दैन होला होइन, अब सबैले चिनिसक्नुभयो होला होइन। हाम्रो भ्लगिङ दुनियाँको अब इतिहास भनौँ न अब।
Thank you, thank you, thank you.
दाइ के छ हौ अनि?
चल्दैछ, दिनहरू चल्दैछ। अहिले हामीले ब्यान्ड फर्म गरेका छौँ, केयर एन्ड जोय भनेर। प्लिज हाम्रो सब्सक्राइब पनि गरिदिनु होला। It's a new band coming out यताउता, केयर भाइ, केयर सिंह लिम्बू।
मेरो भाइ यता आऊ।
यता आऊ।
के छ मेरो भाइ?
दाइ हाम्रो कमेन्ट आएको थियो धेरै, तर हनुमान जोन चामलिङ दाइ केयरले एकैचोटि डक्टरकोमा गएर ब्रेसलेट लगायो कि अब भन्दै।
कस्तो? ल तर योपालि चाहिँ हाम्रो काम्पाचोरमा चितवनमा सँगै सो हुँदैछ। अब यही अनुहारहरू देखाएर चाहिँ म भ्लग क्लोज गरिदिन्छु ल। ल ladies and gentlemen, keep supporting Care and के रे?
Care and Joy.
तिमी पनि आउन मेरो भाइ। ल सपोर्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, केयर एन्ड जोय।
Yes.
अब यता हाम्रो चेतन दाई, यता हाम्रो केयर भाइ, अब यता तपाईँकै आफ्नै मनुम्यान होइन। त्यही हो अहिलेको लागि चाहिँ। ल अब चाहिँ फाइनल गुड बाई।
Bye.